हेलो,
हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर चाहिँ।
कस्तो नाम पनि कुल भाइ, कस्तो कुल भएर बोल्नु हुँदो रहेछ गाइस, त्यही भएर।
Thank you, खुसी लाग्यो मलाई पनि हजुर देखेर।
हजुर त्यस्तो फेमस फेमस भिडियोहरू हेरिरहेको हुन्थ्यो कि म युट्युबमा।
है ठिक छ, thank you, thank you सुस। तिम्रो घर?
मस्त welcome, happy बर्थडे अरे। आज हजुरको बर्थडे हो र?
मेरो बर्थडे होइन।
किन सबैजनाले ह्याप्पी बर्थडे लेखिसक्यो होला?
टाइम छ अझै त, अहिलेदेखि नै उताउलो भएर बस्छु।
गाइस डबल ट्याप।
टाइम छ मेरो, भोलि हो 12 बजी राति भएर, अनि सबजना बसिरहेको छ कि ह्याप्पी बर्थडे भन्न।
ओके, त्यही भएर किन सबजनाले।
त्यही त। अनि
गाइस सबजनाले डबल ट्याप गरौँ, खेलौँ न, जितौँ न। एनिभर्सरी चाहिँ हो आज अरे। ए हजुरको एनिभर्सरी हो?
एक्ज्याक्टली। के गर्नु, अफसोस, दुःख छ, पीडा छ लाइफमा। एनिभर्सरी त मनायो, तर एनिभर्सरी खल्लो भएको छ, किनकि तिजको दर खान बुढी माइत गएको छ।
के भयो त नि, फर्केर आऊ भन्नु न अनि।
कहाँ उसको दर खाने प्रोग्रामै 1.5 महिनादेखि भइरहेको छ, 1.5 महिना भइसक्यो।
ए त्यही भएर यस्तो पीडित भएर बस्नुभएको रहेछ गाइस।
पीडित भन्दा पनि हल्का टेन्सन मात्रै भएको हो, त्यस्तो पीडित चाहिँ बुढी माइत पनि
त्यस्तो किन टेन्सन लिने हो र? एकचोटि फोन गर्ने बोलाउने, म तिमीलाई मिस गरिरहेको छु, हाम्रो एनिभर्सरी आउँदैछ भनेर।
फिर्ता आउनै दिँदैन, दर नखाएसम्म फिर्तै आउन दिँदैन।
आमा के हो र यो जोक हो?
1.5 महिना।
43 जनाले रोज हान्नुपर्ने अरे गाइस, एकजना रोज हान्ने मान्छे नभएको बेलामा।
सुन्नु न, मेरो कुरा सुन्नुहुन्छ कि हजुरलाई रोज हान्न म यहाँबाट अहिले?
हजुरको कुरा सुन्ने भन्नु न।
के अरे कहाँ हो त हजुर, घर कता हो?
बुटवल।
ए बुटवल हल्का टाढा पर्नु भएछ कि, म त काठमाडौँ बस्छु।
टाढो त राम्रो हो नि, नजिक भयो भने त झगडा हुन्छ कि।
हो र? झगडा त म फेरि फकाइहाल्छु त, झगडा गर्नु भने होइन। जय Shri Ram 11 11, love you so much guys. अब एउटा माइतको बुढीलाई त फकाइ ल्याउन सक्नु भएन, अझ फकाइहाल्छु नि अरे गाइस। तिमीले बुझ्दै बुझ्नु, तिमी अलिक सादा भयो कि सिम्पल भयो। बुढी मेरो माइत गएको छ,
अनि
म घरमा एक्लै भएको छु।
ओ गाइस कुलजी एक्लै हुनुहुन्छ, हेर्नु है, को को केटीलाई मन परेछ गइहाल्नु घर थाहा हुनेलाई।
त्यस्तो मैले केही पनि भन्न खोजेको थिएन, त्यस्तो मैले केही पनि भन्न खोजेको थिएन है, तर पनि ठिकै छ, आउन हजुर नै रेडी हुनुहुन्छ भनेदेखि त के गर्नु त।
म त
मलाई त अति सुन्नु न, अति भइसक्यो, डर खाने मान्छेहरू पनि भएन घरमा।
आउनेलाई म नआउँछु भन्दिनँ होइन।
यत्रो मासु सासु ल्याएर राखेको छु, केटाहरू त्यहाँ पकाएर बसिरहेको छ, कोही त कोही आइदिनुहोस् डर खानु।
गाइस अनफर्चुनेटली के म भेजिटेरियन परेँ कि कसम भनेको यार।
तिम्रो लागि पनिर ल्याएर आएको छ त्यहाँ, टेन्सन।
ए पनिर त खाइन्छ गाइस होइन।
के खान्छौ, के खान्छौ भन न, म त्यही लिएर राखिदिन्छु।
मलाई खान त के के मन थियो, के गर्ने अब भन्न नमिल्ने मात्रै।
हल्का गाह्रो पऱ्यो गाइस, हल्का गाह्रो है, धेरै होइन, ठिकै छ। बुटोलको मान्छेहरू, म पनि बुटोलकै हो, मेरो घर पनि त्यहाँ शङ्खनगरै हो।
कहाँ?
शङ्खनगर, शङ्खनगर।
कहाँनिर छ र बुटोलमा शङ्खनगर भनेको गोल पार्कदेखि कता? म मेरो ठ्याक्कै गोल पार्कमा हो के।
तिमी निस्किन्छौ कि निस्किँदैनौ?
म बाहिर कहिले कहिले निस्किन्छु।
हो, कहिले कहिले निस्केको मान्छेले थाहा हुँदैन नि त त्यसको बारेमा, आफ्नो ठाउँलाई त थाहा पाउनु पऱ्यो नि त। देवीनगर थाहा छ?
देवीनगर भनेको त अलिक टाढा भइहाल्यो नि।
अनि म चाहिँ यतातिरै हो नै, बुझ्यो कि बुझेनौ? ठिक, एकदम खुसी लाग्यो तिमीसँग भेटेर बोलेर।
बुझेँ। मलाई पनि एकदम खुसी लाग्यो हजुरको युट्युबमा भिडियो चाहिँ म यस्तो खतरा तरिकाले म स्याड भयो भने हेर्थेँ कि यस्तो हँसाउने हँसाउने भिडियो हाल्नुहुन्थ्यो नि होइन, कोही मलाई यस्तो चित्त दुखेको बेला म ठ्याक्क कुलजीको भिडियो हेरिहाल्थेँ कि मैले।
ठिक छ त, एकदम खुसी लाग्यो मलाई पनि तिमीलाई भेटेर। आज तिजकै दिनमा भेट भएछ। डर खान चाहिँ बोलाउँछु कि डर
ए आज तिज हो।
तिज भन्दा पनि तिजको अगाडिपट्टि दर खाने प्रोग्रामहरू चलिरहेको छ नि त, त्यही भएर तिमीलाई चाहिँ बोलाउनु लाग्यो आज दर खान है।
ए
आफ्नो दिदी मात्रै बोलाउँछन् नि त दर खानलाई, त्यही भएर आउँछु कि भनेर भनेको, तिमीले फेरि अर्कै अर्कैतिर कुरा मोड्यौ, कुरा नै भयो त्यसैले पनि।
हस्, कस्तो अर्कोतिर कुरा मोड्ने हो र? म हजुरले मासु पकाएर राखेको छु भन्छु, बहिनीले मासु खाँदैन भने थाहा छैन नि तपाईँलाई क्या, अनि त्यही भएर म भेजिटेरियन हो भन्दैछु।
होइन होइन, मैले थाहा पाइसकेँ, थाहा पाइसकेँ,
अनि
थाहा पाइसकेँ बुनु, थाहा पाइसकेँ मलाई।
ठिक छ। अब म बुटवलै छु, बुटवल भएको बेलामा चाहिँ बोलाउँछु तिमीलाई ल भनौँ।
हस्, भइहाल्छ नि।
एकदम राम्री लाग्यो, राम्री छौ तिमी अनि।
हजुर, अनि कस्तो क्युट भइसिन्छ साँच्चै भनेको, कसम भनेको तपाईँको हाँसमै कति फिदा आउँछन् होला कि होइन? हो कि भन्नु न, सी कस्तो क्युट हुनुहुन्छ होइन, हेन्सम पनि होइन कि, लाइक क्युट खालको कि, लाइक
प्लिज
नटी नटी बोय हुन्छ नि, क्युट क्युट त्यस्तो खालको के।
नभन न।
साँच्चै हो कि? हजुरलाई लजाउनु पनि आउँछ।
गाह्रो पर्ला नि फेरि, यस्तो हानिहाल्छु त फेरि स्माइल त म फेरि। 1 2 3 भन त।
यहाँबाट गइहाल्नुहुन्छ कट गरेर, म त भन्दिनँ।
होइन भन न, म स्माइल हान्छु कि एउटा तिम्रो लागि।
1 2 3। तपाईँले ओरिजिनल स्माइल गरेकै राम्रो थियो कि, यस्तो त सुहाएन साँच्चै भनेको। अघि हाँस्दै कुरा गर्दै गर्नुहुँदा कस्तो क्युट देखिनु भएको थियो है, कोरियन कोरियन
अबे भयो भयो सानो भयो सानो, म जान्छु ल, मलाई पचेन।
साँच्चै कोरियनको एउटा कोरियन केटा छ नि, त्यस्तै देखिनु भएको थियो कि हजुर।
My God, कुन जङ्कुक?
होइन कि त्यो एउटा ग्रुप छ है,
एउटा जङ्कुक एउटा बन्द बुक।
एउटा ग्रुप छ है, हो त्यसको एउटा कस्तो हेन्सम केटा छ कि होइन, त्यस्तै हजुर चाहिँ क्युट देखिनु भएको थियो कि हजुरको त्यो स्माइलले के। धेरै खुसी लाग्यो हजुरसँग गेम खेल्न पाएर, म हारे पनि खुसी छु कि गाइस।
Thank you Bonu, thank you. Same here सानो, ल म चाहिँ जान्छु ल, राम्रोसँग बस।
ओके, हस्, take care, धन्यवाद, बाई By.
Take care, bye bye bye.